भइरहेछ जस्तो फिल भएको छ नि त।
म त हिट भइरहेको छु जस्तो लाग्छ। मलाई कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नु मलाई। आज बिहान मात्र उहाँको लाइभ हेर्नुहोस् न।
फर्मल्ली फ्रेन्ड रिक्वेस्ट पठाएर दुईजनाले यसरी फ्रेन्ड हुने।
होइन, यति उहाँको फ्रेन्ड रिक्वेस्ट रहेछ, उहाँकोमा जाँदै नजाने कि फ्रेन्ड रिक्वेस्ट।
ट्राई गर्नुभयो?
हजुर, एकचोटि गराएको थिएँ, एकदम असफल भयो।
तर हामी प्रड्युसर्सहरू चाहिँ एकदमै जिद्दी गरेर त्यो डेटबाट नहट्ने। अब I don't know किन त्यो चाहिँ, जब कि यतिचोटि डेट सरिसक्यो, अब एकचोटि फेरि किन त्यो डेटमा आउने भन्दाखेरि चाहिँ अब या त त्यो दिनमा रिलिज गर्ने या त हामी फिल्मै रिलिज गर्दैनौँ।
अलिकति के
चाहिँ मैले टी सर्ट लगाइदिएको छु कि जे बोल्दा पनि
आफै कसरी आयो भने मैले आफै थाहा छैन कसरी आयो। आउँदाखेरि आफै आँसु झरिरहेको थियो।
यो अनुभव सँगाल्दा अनि यसको बारेमा एक्सप्लेन गर्न त I think यो एउटा बुक नै बन्छ, नोभल नै बन्छ जस्तो लाग्छ मलाई। त्यतिको एक्सपिरियन्स मैले चाहिँ बटुलेको छु।
www.majjakotv.com रमाइलो छ।
ओके, नमस्कार। यहाँहरूलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यो छोटो सूचनाको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ, यो सर्ट नोटिसमै आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ अब हाम्रो काउन्टडाउन सुरु भइसकेको छ। 10 दिनपछि हामी सिनेमा लिएर आउँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँका केही जिज्ञासाहरूलाई एड्रेस गर्नको लागि मेरो प्रड्युसर साहब रेडी हुनुहुन्छ, कलाकारहरू रेडी हुनुहुन्छ। अनि अब आजकल मेरो कलाकारहरूको चाहिँ एउटा नयाँ पेसा जन्मिएको छ, पिज्जा डेलिभरी। उहाँहरू दुईजना सायद आज कहाँ कहाँ पिज्जा पुर्याएर आउनु भएको छ, प्रियङ्काजी र केपीजी।
त्यही भएर अलिकति लेट भयो।
ओके, अब चाहिँ यो फ्लोर हामी तपाईँहरूलाई दिन्छौँ, केही आफ्ना कुराहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। Thank you.
के सबैले आफ्नो
अब प्रचार प्रसार 10 दिन मात्रै बाँकी छ। प्रचार प्रसारमा तपाईँहरू पिज्जा मात्रै डेलिभर गरेको पायौँ होइन, अहिले पनि लेट आउनुभयो पिज्जा डेलिभर गरेर। पिज्जा डेलिभरले तान्छ कोहलपुर एक्सप्रेसलाई?
होइन, पिज्जा डेलिभरी मात्र होइन, अरू पनि क्याम्पेन्सहरू सँगसँगै भइरहेका छन्। तर हामी चाहिँ आउट अफ भ्याली पनि जाने प्लान भएको कारणले गर्दा आज अकस्मात रूपमा चाहिँ यो प्रेस मिट राख्नुपर्ने आवश्यक परेको हो दिनेश दाईको सल्लाह अनुसार। तर अरू क्याम्पेन्स पनि सँगसँगै भइरहेछन् चाहिँ र आज पनि अलिकति त्यही कारणले गरेर ढिला भएको हो। सरी।
अब प्रियङ्काजीलाई चाहिँ पछिल्लो समय सर्टेन एउटा सानो रोलमा मात्रै फोकस भयो भनेर आरोप पनि लागिरहेछ। सँगसँगै कोहलपुर एक्सप्रेसले चाहिँ तपाईँको क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ला, होइन प्रियङ्काले अरू पनि गरिरहेछ भनेर। सँगसँगै अब रिचाजीलाई त अब अर्को एउटा क्यारेक्टरसँग जोडेर चाहिँ हिट बनाइरहेको छ अहिले, होइन? यो समग्रमा जोडेर भनिदिनुहोस् Kohalpur express
I'm happy. यो क्वेसन मेरो लागि कि प्रियङ्काजीलाई हो?
First प्रियङ्काको लागि होला।
दुवैजनाको लागि।
ए, प्रियङ्काको लागि।
फर्स्ट प्रियङ्का, त्यस पछाडि तपाईँले भन्नुहोस्।
तपाईँको क्वेसन खोइ, म चाहिँ त्यो क्वेसनसँग जस्टिफाई चाहिँ गर्दिनँ होइन, because I don't think कुनै पनि रोल सानो ठुलो हुँदैन। रोल भनेको रोल हो, एउटा क्यारेक्टर हो होइन। तपाईँलाई 100 सिन्समा 100 सिन चाहिँ चलचित्रमा हुनुपर्छ भन्ने जरुरी छैन। र त्यो भन्दा भन्दै अब मेरो शत्रु र ते रिलिज भयो, मेरो लेडी बिली रिलिज भयो, अब ह्याप्पी डेज रिलिज हुँदैछ र कोहलपुर रिलिज हुँदैछ, जहाँ कतै पनि तपाईँले मलाई चाहिँ सानो रोलमा देख्नु हुँदैन। सो यो क्वेसन नै अलिक रङ भएछ
मलाई पनि थियो, मलाई के थियो क्वेसन?
प्रियङ्काजीको
त्यही क्वेसन थियो क्या।
जस्तो
जस्तो उसको के अरे तिर्सनाको कुरा लिएर चाहिँ जोडिएको छ होइन, त्यसैले चाहिँ तिर्सना हिट भइरहेछ जस्तो फिल भएको छ नि त।
म त हिट भइरहेको छु जस्तो लाग्छ। मलाई कति कम मान्छेले चिन्नुहुन्थ्यो, उहाँले यस्तो व्यापक बनाइसक्नु मलाई। आज बिहान मात्र उहाँको लाइभ हेर्नुहोस् न, कति खुसी हुनुहुन्छ तिर्सनाजी, साँच्ची नै हो। मलाई त म यो यसलाई यो कुरालाई चाहिँ म एकदम अपोजिट रूपमा लिन्छु कि म चाहिँ व्यापक हिट भइरहेको छु उसले गर्दा, उहाँले गर्दा होइन। तर अब म के भन्न चाहन्छु भने अब 10 दिनमा सबै कुरा छर्लङ्ग भइहाल्छ, सिनेमा थिएटरमा लागिहाल्छ। त्यतिखेर पनि भनौँ न सबैजनाले चाहिँ अब तिर्सनाजीले पनि अस्ति एउटा कन्सर्न के देखाउनु भएको थियो भन्दाखेरि त्यो बारगल भनेर देखायो भन्ने कुरा हामीले बारम्बार यो धेरैवटा इन्टरभ्युजहरूमा भनी पनि रहेका छौँ। हामीले यो तिर्सनाजीलाई कुनै ट्रिब्युट दिएका होइनौँ, यो चाहिँ हामी उहाँको हाउभाउलाई चाहिँ एउटा मैले दुरुस्त गर्न सकेको छैन अझै सिनेमामा, मलाई थाहा छ। मैले सायद अझै धेरै एफर्ट लाउनु पर्थ्यो होला त्यो गर्नलाई, तर इन्टरटेनिङ चाहिँ भएको छ यो क्यारेक्टर जुन मैले गरेको छु होइन। तर यो तिर्सनाजीको हाउभाउसँग प्रभावित चाहिँ हो भनेर हामीले भनिसकेका छौँ। सो यसमा उहाँको कुनै अहिलेसम्म आपत्ति पनि छैन मलाई लाग्छ। आज बिहानको मात्रै उहाँको लाइभ भिडियोमा पनि उहाँ एकदम खुसी हुनुहुन्छ।
उहाँले एकदम हेर्नुहुन्छ फेरि उहाँको लागि।
म उहाँले मलाई अहिले यो पास्ट फ्यु विक्समा चाहिँ एकदमै यो पपुलारिटीको श्रेय उहाँलाई अलिअलि दिनै पर्ने हुन्छ। मैले
फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
हजुर,
तृष्णालाई फ्रेन्ड बनाउनु भएको छ कि फलो गर्नु भएको छ?
दुइटै गरेको छैन। म यसो तृष्णा बुढाथोकी हाल्ने बित्तिकै आइहाल्छ लाइभ भिडियो होइन।
अब
साथी बन्न मन लागेको छैन?
म साथी नै हो नि।
होइन, फेसबुक फ्रेन्ड
हजुर,
फर्मल्ली फ्रेन्ड रिक्वेस्ट पठाएर दुईजनाले यसरी फ्रेन्ड हुने।
होइन, यति उहाँको फ्रेन्ड रिक्वेस्ट रहेछ, उहाँकोमा जाँदै नजाने कि फ्रेन्ड रिक्वेस्ट चाहिँ।
ट्राई गर्नुभयो?
हजुर, एकचोटि गराएको थिएँ, एकदम असफल भयो।
प्रियङ्काजीको दुईवटा मुभी एकैचोटि आउँदैछ, त्यसले तपाईँलाई असर गर्छ कि गर्दैन?
हजुर, होइन, I think असर त गर्दैन, असर त I think केही चिजले पनि गर्दैन, as long as you are positive होइन। र यो चाहिँ अब मेरो हातमा नरहेको कुरा हो र बारम्बार हामीले चाहिँ because Kohalpur एक्सप्रेसले फर्स्ट डेट तोकिएको चलचित्र थियो र ह्याप्पी डेजसँग कुरा गर्न खोज्दाखेरि चाहिँ इभन मिलन दाईले समेत एकदमै कुरा गर्न खोज्नु भएको थियो प्रड्युसर्ससँग, तर हाम्रो प्रड्युसर्सहरू चाहिँ एकदमै जिद्दी गरेर त्यो डेटबाट नहट्ने। अब I don't know किन त्यो चाहिँ, जब कि यतिचोटि डेट सरिसक्यो, अब एकचोटि फेरि किन त्यो डेटमा आउने भन्दाखेरि चाहिँ अब या त त्यो दिनमा रिलिज गर्ने या त हामी फिल्मै रिलिज गर्दैनौँ, मेरो सम्पूर्ण पैसा मलाई फिर्ता देऊ खालि कुरा गर्नुभएछ मिलन दाईसँग। सो त्यो पनि अब असम्भवै हो, यत्रो लगानी गरेर लन्डनमा गएर खिचेको चलचित्र हो। सो हामीले चाहिँ हार मानेर लास्टमा केही गर्न नसकेर छोडिदिएको हो त्यो रिलिज डेटको कुरामा चाहिँ, तर कोसिस गरे हो नजुदाउनलाई चाहिँ।
अब कोहलपुरमा ह्याप्पी डेजको कुरा त के निकाल्नु होइन।
कोहलपुर एक्सप्रेसको जुन किसिमको यहाँको भूमिका छ त्यसको अनुभव बताइदिनुहोस्।
मलाई सोध्नुभएको?
हजुर।
ए, कोहलपुर एक्सप्रेसमा चाहिँ एउटा तपाईँहरूले देखिहाल्नुभयो ट्रेलरमा एउटा प्रेग्नेन्ट लेडीको भूमिकामा देख्नुहुन्छ होइन। तर अब हामी चाहिँ प्रेग्नेन्सीको बेलामा जति पनि देख्छौँ वरिपरि कस्तो हुन्छ भने प्रेग्नेन्ट लेडिजहरू चाहिँ युजली एकदमै धेरै अटेन्सन सिक गर्ने, एकदमै क्युट भएर बस्ने, एकदम सफ्ट, जसले पनि माया गर्ने, अब जे खान्छु भन्दा त्यो ल्याएर दिने चाहिँ एकदमै पुलपुलाएर राखेको हुन्छ नि त। सो मेरो क्यारेक्टर चाहिँ त्यसको ठ्याक्कै अपोजिट थियो। मलाई स्क्रिप्ट दिँदाखेरि चाहिँ त्यसरी पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। ऊ चाहिँ त्यस्तो फ्रेजाइल सफ्ट भन्दाखेरि पनि एकदमै हार्स, एकदमै गर्भवती डन भनेर भन्छु कि म उसको क्यारेक्टरलाई चाहिँ होइन, जिडी होइन, मेरो क्यारेक्टर जिडी हो। सो कस्तो भन्दा ऊ कोहीसँग नडराउने, उसलाई केही पनि चाहिँदैन, उसको केही रिक्वायरमेन्ट पनि छैन, एकदम प्रेग्नेन्ट हो कि होइन जस्तो पनि हुन्छ हावभावमा हेर्दाखेरि, because उसलाई त्यस्तो त्यो सफ्ट हुनुपर्ने आया आथा केही छैन। सो जस्तो हुनुपर्ने त्यसको कम्प्लिटली डिफ्रेन्ट लुक्समा र त्यो डिफ्रेन्ट अदामा, डिफ्रेन्ट प्रेजेन्टेसनमा देख्नुहुन्छ मलाई, त्यो चाहिँ एक्साइटिङ हुन्छ होला सायद दर्शकलाई।
केकीजीले कोहलपुर एक्सप्रेस नै बनाउनुको कारण के रहेछ?
कोहलपुर एक्सप्रेस नै बनाउनुको प्रमुख कारण चाहिँ I think यसको कथा नै हो। एक दिन मलाई चाहिँ विशाल दाइले म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ मैले एउटा यस्तो राम्रो स्क्रिप्ट हातमा परेको छ मेरो, यो सुन्छौ भनेर सुनाउनु भयो। अनि यस्तो इन्ट्रेस्टिङ प्लट थियो यो फिल्मको, अनि यो त बन्नुपर्छ, यो फिल्म त यस्तो एन्टरटेनिङ छ। अनि अहिले फेरि जुन प्रकारको ट्रेन्डको चलचित्रहरू चाहिँ दर्शकले औधी रुचाइरहनु भएको छ, जस्तै छक्का पन्जा, जात्रा, 2 रुपियाँ, I think जुन प्रकारको चलचित्रले धेरै दर्शकलाई चाहिँ अट्र्याक्ट गरेर तानिरहेको छ, यो चाहिँ त्यही ट्रेन्डमा बनेको खालको चलचित्र थियो। सो अहिले यही ट्रेन्ड भइराख्दाखेरि यो ट्रेन्डकै चलचित्रलाई चाहिँ हामीले बनाउनु पर्छ, अलिक पछि बनाउँदाखेरि फेरि त्यो चिज चाम रहला नरहला भन्ने हिसाबमा चाहिँ यो चलचित्र त्यसरी बन्न पुगेको हो। अनि उहाँले चाहिँ I think हामी प्रड्युसर्सहरू खोज्नुपर्छ होला यो प्लटको लागि भन्दाखेरि, अनि let's try it ourselves भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढेका हौँ। त्यसपछि धेरैजनाको साथहरू पनि पायौँ र चलचित्र बनेको छ। अनि आज यहाँ छौँ, अब 10 दिन बाँकी छ।
केकीजी आफै के अरे यो निर्मात्री भइरहँदाखेरि दुईवटा चलचित्र जुधिरहेको छ होइन, एज तपाईँकै कलाकार हुनुहुन्छ, भनिदिनुहोस् न अलिकति।
त्यसै मैले टी सर्ट लगाइदिएको छु कि जे बोल्दा पनि कोहलपुर एक्सप्रेस।
भनेपछि प्रियङ्काले ह्याप्पी डेजको बारेमा बोल्यो भने पनि कोहलपुर एक्सप्रेस आउँछ।
कोहलपुर एक्सप्रेसै आउँछ भनेर स्मार्ट मुभ हो।
यो पनिसमेन्ट हो प्रियङ्का तिम्रो लागि।
ओके, बुद्धि दाईको पनि केही अनुभवहरू सुनौँ न यो कोहलपुर एक्सप्रेसको लागि।
मेरो अनुभवहरू चाहिँ थुप्रै छ, थुप्रै मध्ये एउटा भन्नुपर्दाखेरि कोहलपुर एक्सप्रेस चाहिँ रमाइलोसँग काम गरियो। मलाई चाहिँ मनपर्ने स्क्रिप्ट थियो, छोटो मिठो क्यारेक्टर थियो।
आफ्नो क्यारेक्टरको बारेमा थोरै केही भन्न मिल्छ?
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ क्यारेक्टरको नाम चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, शेरबहादुर पाखरिन। अरू छोटकरीमा आफै बुझ्नुहोस्। त्यस्तै खालको क्यारेक्टर छ, अलिकति घरिघरि मै हो, घरिघरि हस् हजुर भन्ने टाइपको छ। त्यति पो हो क्या, हस् के सबै भनौँ मैले। कन्ट्रोल
अरूको अगाडि जुरुक्क, स्वास्नीको अगाडि लुरुक्क।
खै अब।
अब विनोदजीलाई पनि अलिकति एक्सपिरियन्स राख्दिनँ, तिन अभिनेत्री तिन मुत्रीसँग तपाईँले गर्नुभएको छ।
त्यस्तै।
मलाई एकदम रमाइलो भयो, अलिकति नर्भस पनि भएँ म होइन। अब हस्ती हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा सौभाग्य पनि हो।
नर्भस पनि थिएँ म, अहिले पनि नर्भसै छु क्वाइट होइन। मलाई एकदम रमाइलो लाग्यो। तर
नर्भस चाहिँ थिएन कि जस्तो लागिरहेको थियो मलाई चाहिँ।
थिएन नर्भस थिएन,
हजुर, नर्भस।
नर्भस एक्सपिरियन्स रमाइलो भयो, मजा आयो।
अहिले म चाहिँ अलिक नर्भस भएछ, त्यसको आधारमा मलाई कोही पनि कहिले पनि नर्भस थियो जस्तो नै लाग्दैन।
केकीजीलाई मेरो प्रश्न, पछिल्लो समयमा नेपाली चलचित्रका नायिकाहरू एकदमै आफ्नो चलचित्र प्रमोसन अथवा चलाउन लागि एकदम खप्पिस हुनुभएको छ। प्रायः चलचित्रका नायिकाहरू प्रेस मिटमा होस् या हल रिपोर्टमा जाँदा रोएर आँसु झारेर चलचित्र चलाएको अवस्थामा के के अधिकारले नयाँ सूत्र लगाउनु भएको छ होइन, नयाँ फर्मुला लगाउनु भएको छ जहाँसम्म लाग्छ हामीलाई लाग्छ, अहिले पिज्जा पुर्याउने होम डेलिभरी सिस्टम गर्नु यो के चलचित्र चलाउने फर्मुला हो या समाजसेवी पनि भन्न चाहन्छु, यो हो के हो?
खास गरी यस्तो हो, फुडमान्डु भन्ने बित्तिकै फुडमान्डुले चाहिँ एक्सप्रेस गतिमा फुड डेलिभर गर्छ होइन, र कोहलपुर एक्सप्रेसमा मेरो जुन क्यारेक्टर छ, मेरो क्यारेक्टरले पनि एक्सप्रेस गतिमा नै सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा डेलिभर गर्ने काम गर्छ। सो यो हाम्रो जुन प्रकारको कन्सेप्ट छ फिल्ममा क्यारेक्टरको, त्यो चाहिँ फुडमान्डुसँग मिल्न गयो होइन। सो हामीले एउटा क्याम्पेन यस्तो गरौँ, क्याम्पेन गर्ने भन्दैमा फेरि यस्तो खालको क्याम्पेन्सहरू पनि गर्न मिल्दैन जसको फिल्मसँग केही रिलेसनै नहोस् होइन, त्यसले खास केही अर्थ राख्दैन। त्यसको चाहिँ मिल्ने भएको कारणले गर्दा हामीले त्यो प्रपोजल राख्यौँ अनि उहाँहरू पनि एकदमै खुसी हुनुभयो। I think यो केही नयाँ हुन्छ क्याम्पेन भन्ने हिसाबमा सुरु गरेका हौँ, तर अब यसले सफल होला नहोला त्यो आफैमा एउटा रिस्क थियो। अब I think आज तपाईँले यो क्वेसन सोधिदिनु भयो, त्यसको मतलब केही अर्थमा यसले चाहिँ अडियन्स समक्ष छुट्टै प्रकारको प्रभाव चाहिँ पारेको छ जस्तो लाग्छ मलाई।
अर्को के छ भने कोहलपुर एक्सप्रेस भन्दा पनि हाइलाइटमा चाहिँ पिज्जा र हुन्छ नि फुडमान्डु नै आइरहेको जस्तो फिल भएको छ नि।
त्यस्तो त लागेको छैन, कोहलपुर एक्सप्रेस पनि सँगसँगै छ।
तर अल्सो विन विन सिचुएसन हुनु पऱ्यो नि दुवैजनालाई। यदि फुडमान्डुकै आइरहेछ भने पनि I think all well and good, किनभने उहाँहरूको पनि केही एक्सपेक्टेसन त हुन्छ नि, उहाँहरूले हामीलाई पिज्जा या फुडमान्डुको डेलिभरी सर्भिस मात्रै प्रोभाइड गरिदिने होइन, हामीले चाहिँ उहाँहरूलाई के दिइरहेछौँ त एटलिस्ट यो I think जुन तपाईँहरूले फुडमान्डु या फुडमान्डु कतिजनालाई पहिला थाहा थिएन पनि होला सायद, यो क्याम्पेन पछि धेरैजनाले थाहा पनि पाउनुभएको छ। दुवैजना दुइटै जब ब्रान्डिङ हुन्छ सिनेमामा I think दुवैजनालाई विन विन सिचुएसन हुन जरुरी छ र I think के के एकदम धेरै हदसम्म सफल भएको छ यो गराउनुको लागि चाहिँ। बधाई छ।
अहिलेसम्म कति घरमा पुऱ्याइसक्नु भयो? अहिलेसम्म
त्यस्तो धेरै भन्नाले अब यो चाहिँ हाम्रो सबै घर घरमा पुऱ्याउने भन्दा पनि यस्तो खालको क्याम्पेन्सहरू गर्न सकिन्छ अनि एउटाले चाहिँ धेरैजनालाई मेसेज दिन सक्छ भन्ने खालको चाहिँ प्लान हो खास, किनभने त्यो सम्भव पनि हुँदैन धेरैवटा घर ट्राई गर्दाखेरि पनि, किनभने क्यामेराले फलो गरेर हुन्छ, सबै चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। आज मात्रै पनि हामीले त्यही गर्ने क्रममा एकदमै धेरै एउटै घरमा को लागि धेरै समय जान्छ, किनभने हरेक चिज मिल्नुपर्ने हुन्छ। फुड उहाँहरूले अर्डर गर्नुभएको फुड ल्याउनेदेखि लिएर हरेक चिजको समय तालिकाहरू मिल्न एकदम आवश्यक हुन्छ। त्यस कारणले अस्ति हामी चारवटा घरमा गयौँ र आज हामी तिनवटा जति फ्यामिलिजमा चाहिँ यो क्याम्पेन पुऱ्याउन सकेका छौँ। अब I think यो क्याम्पेन अब अगाडि बढाउने कि यसलाई चाहिँ यति नै राख्ने भन्नेमा चाहिँ सल्लाह हुँदैछ। र अल्सो हामीसँग अर्जुन तिवारी दाई हुनुहुन्छ, यस फिल्मका सिनेमाटोग्राफर। I think उहाँले पनि दुई शब्द फिल्मको एक्सपिरियन्स भन्न चाहनुहुन्छ।
सबै चिज त सबै तिमीहरूले
तपाईँ खिच्दाखेरिको अनुभव भनिदिनु न।
कति हाँस्नुभयो, कतिचोटि क्यामेरा हल्लियो?
हामीलाई अब टेलिभिजन हुँदै, हामीलाई म्युजिक भिडियो हुँदै तपाईँले
सबैजना मैले नचिनेको कोही पनि थिएन होइन, सबैजना चिनेको मान्छे होइन। फिल्मको सुटिङ गरेको जस्तो कहिले पनि अनुभव भएन। काम गर्दै जाँदाखेरि रमाइलो भयो, काम भयो, यही नै हो।
प्र्याङ्क भिडियो गर्दा झनै रुनु
त्यो त्यतिखेर त अब
एकदमै डराउनु भएको थियो।
ओके, कुशाग्रको केही कुरा?
त्यतिखेर यति धेरै मान्छे थियो फेरि होइन, त्यतिखेर फेरि हाम्रो कति धेरै मान्छे थियो बाहिर बाफ्रे त्यो होइन।
कुशाग्रलाई पनि केही भन्न अनुरोध गर्छु, तर स्टोरी भन्न पाइँदैन है।
मलाई एकदम मजा आयो फिल्म सुटिङ गर्दाखेरि। 12-12 बजीसम्म म उठेर बसिरहेँ।
अनि एक दिन रोएँ होइन,
सुटिङ भएर रुँदाको घटना भन्नु न एकपल्ट।
रुँदा चाहिँ किन रोएको थियो भन्यो नि त एकचोटि।
रुँदा त त्यो एक कति बजेको थियो?
12:30।
12:30 बजेको थियो।
अहिले पनि रुने होला।
अहिले त
रोयो भने फिल्म हिट।
अनि 12:30 बजेको थियो, तिमी सुतिसकेको थियौ।
म सुतिसकेको थिएँ होइन, अनि आफै सुतेछु गएर पल्टिँदाखेरि अनि त्यसपछि सुतेर उठ्दाखेरि त के अरे राति छ होइन, आँखाबाट आँसु आइरहेको छ होइन, आफै कसरी आयो भने मैले आफै थाहा छैन कसरी आयो भने, आउँदाखेरि आफै आँसु झरिरहेको थियो।
अनि हामीले त्यो सिन अर्कोचोटि खिच्यो होइन।
हामीलाई फेरि बोलायो।
यो चाहिँ इन्ट्रेस्टिङ छ किनभने त्यो सिन हामीले लास्टमा जुन खिच्न खोजेको थियौँ त्यो कम्प्लिट नभएपछि चाहिँ रिचार्ज चाहिँ सेकेन्ड टाइम पनि झर्नु परेको थियो होइन।
I think बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको इन्भाइरोमेन्ट क्रिएट गर्न पनि जहिले पनि आवश्यक हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो र बच्चाहरूलाई त्यो टाइम कन्स्ट्रेन्टदेखि लिएर सबै चिजको याद गरिरहनुपर्छ। अब हामी त जुन मुडमा छौँ त्यो मुडबाट एक्सन भन्दाखेरि एउटा मुडमा लिएर आउन सक्छौँ, हामी प्रोफेसनल एक्टर्स भइसकेका हुन्छौँ। तर बच्चाहरूलाई चाहिँ अब होमसिक आमासँग धेरै समय बिताउने बानी भइरहेको हुन्छ। अनि चाहिँ बाबासँग आएको थियो त्यहाँ सुटिङको क्रममा, अनि 2 दिनलाई भए पनि रिफ्रेसमेन्टको लागि पठाइदिनु पर्ने उसको, किनभने उसलाई ठिक हो यो मुड बिगार्न पाइँदैन त भन्नु मिलेन नि बच्चाहरूलाई, त्यसरी उसको त्यो चिज बुझिदिएर अनि रिफ्रेसमेन्टको लागि काठमाडौँ पठाएर अनि फेरि ल्याएर त्यसरी काम गराउनु पनि परेको थियो। बच्चाहरूसँग चाहिँ काम गर्दा साइकोलोजी चाहिँ त्यो याद गर्नु पर्दो रहेछ।
अनि उसको सबसे इम्पोर्टेन्ट चिज चाहिँ के थियो भने उसको मसँग एकदम राम्रो फ्रेन्डसिप भयो। त्यसपछि उसले मेरो कुनै पनि एडीहरूलाई टेरेन कहिले पनि, मेरै मात्रै सुन्यो उसले। त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अनि अनिल, निमेश, आर्यनहरू हुनुहुन्थ्यो एडीहरू, अनि उहाँहरू चाहिँ आएर विशाल दाई कुशाग्रलाई चाहिँ तपाईँ नै भन्नु, हाम्रो भनेको टेर्दैन भन्थ्यो उनीहरूले। त्यो इन्ट्रेस्टिङ थियो।
प्रियङ्काजीलाई एउटा क्वेसन सोध्नु है। प्रियङ्काजी, पछिल्लो पटक तपाईँको चलचित्रहरूमा छोटो भूमिका तर एकदम प्रमुख क्यारेक्टर है, त्यसमा एउटा चिज जोड्न चाहन्छु कि त्यो चलचित्रमा जुन किसिमको भूमिकामा तपाईँ अहिले आइराख्नु भएको छ, तपाईँले चुज गरेर ती किसिमका भूमिकाहरू त आएका हुन् कि डाइरेक्टरहरूले, प्रड्युसरहरूले, लेखकहरूले तपाईँलाई त्यो किसिमको भूमिकामा हामी राख्छौँ भनेर दिने गरेको छ?
यो मैले भर्खर आन्सर गरेँ त उहाँले हजुर।
के छ तपाईँको अनुभव?
होइन, I think कुनै पनि चिज आफ्नो चोइस भन्दा कसैले जबरजस्ती त गराउनै सक्दैन नि त। तर हो, कतिपय चिज चाहिँ तपाईँले रिलेसनको लागि पनि गर्नुहुन्छ, कतिपय चिज तपाईँले लामो समयदेखि चलचित्र गरिरहेको यदि मैले कोही व्यक्ति हुनुहुन्छ र उहाँले मलाई सानो कुनै रोलको लागि एउटा क्यामियो गरिदेऊ न है भन्नुभयो भने म त्यसमा दुईचोटि सोच्दिनँ, किनभने रिलेसन हुन्छ नि त। मलाई कसले कुन समयमा कसरी हेल्प गर्नुभएको छ, कसरी मलाई चलचित्र दिनुभएको छ, कुन कुन मान्छेसँग मैले कसरी काम गरेको छु। सो म चाहिँ यो सबै कुरामा एकदमै बिलिभ गर्छु कि रिलेसन, मैले कमाउने भनेको नि मान्छे हो इन्डस्ट्रीमा। सो त्यो चाहिँ म कहिले पनि बिगार्न चाहन्न। सो अभियसली आफ्नो ठाउँमा आफूले गर्न खोजेको रोल्सहरू, तर त्यो भन्दैमा अब चित्त नबुझ्दो रोल त म कहिले पनि गर्दिनँ होइन। तर कोही कोही बेलामा मलाई अलरेडी पहिल्यै थाहा भएर, जस्तो मैले लिलिबिली गर्दाखेरि मलाई थाहा थियो मेरो गेस्ट एपियरेन्स खालको रोल हो, तर मैले सोधेँ कस्तो क्यारेक्टर हो के हो भन्दा त्यो आफूमा एउटा सम्पन्न क्यारेक्टर थियो, देखाउन सक्ने राम्रो ठाउँ थियो, प्लटलाई चेन्ज गरिदिने खालको पार्टमा आउँथ्यो। सो मैले हुन्छ म गर्छु भनेर भनेँ। सो त्यो भनेको त आफ्नो स्वयं चोइस हो। I think कसैले तपाईँलाई गर्नै पर्छ भनेर त कहिले पनि भन्दैन।
त्यस्तो बेलामा पैसाको बार्गेनिङ कतिको हुन्छ?
पैसाको बार्गेनिङ त होइन, म जसरी लिन्छु आफ्नो वेल मेरो जस्तो मलाई चाहिँ के लाग्छ भने हरेक एक्टरको चाहिँ आफ्नो ओपनिङ डेको मार्केट हुन्छ कि। सो मलाई यदि लाग्छ कि मैले गर्दा त्यो सर्टन अमाउन्ट अफ मान्छे चाहिँ ओपनिङ डेमा हलमा आउनुहुन्छ भने त्यो त मैले पाउनु पऱ्यो नि त। सो आफ्नो वर्थ अनुसारको पेमेन्ट माग्ने हो, त्योभन्दा धेरै पनि माग्दिनँ, त्योभन्दा कम पनि माग्दिनँ।
ट्रेलर रिलिजमा पनि तपाईँ आउनु भएको थिएन?
होइन, मलाई बोलाएको ठाउँमा, मैले उ गरेको ठाउँमा म गइ नै रहेको छु होइन।
हजुर।
मलाई पिज्जा डेलिभरी गर्न बोलाइएकै छैन भने म जान्थेँ, बाइक पनि छ होइन, म एक्लै पनि जान्थेँ क्या, भन्नु
अह।
बोलाइदिनै भएन।
बोलाउनु भएन। मलाई टी सर्ट पनि दिएको छैन तपाईँले। मोमोसोमो हुन्छ नि, म डेलिभरी गरिदिन्छु।
किन त यस्तो केकीजी?
हजुर,
किन त?
किन?
ए होइन, एक्चुली यो क्याम्पेनको कन्सेप्ट चाहिँ फिमेलहरूलाई युज गर्ने
केकीजीले हेला गर्नुभयो
पेमेन्ट मात्रै रहेछ।
भन्ने नै थियो फर्स्टमा, र ट्रेलरमा चाहिँ मैले बोलाएको थिएँ, उहाँ बाहिर सुटिङको क्रममा बाहिर
त्यो बेलामा चाहिँ म आउन चाहेर पनि आउन पाइनँ।
मैले क्लिन चिट पाएँ।
त्यसमा चाहिँ अरू ठाउँमा त म
केकीजी,
हजुर
आएको छु।
म्युजिक भिडियोबाट चलचित्रमा, चलचित्रबाट प्रोड्युसरमा अनुभव भनिदिनुहोस् न, एक्सप्रेसलाई कसरी गर्ने भनेर।
हजुर हजुर, यो 5 महिनाको अनुभव लगभग अब रिलिज हुने टाइम भनेको 6 महिना पुग्छ होइन। यो अनुभव सँगाल्दा अनि यसको बारेमा एक्सप्लेन गर्न त I think यो एउटा बुक नै बन्छ, नोभल नै बन्छ जस्तो लाग्छ मलाई। त्यतिको एक्सपिरियन्स मैले चाहिँ बटुलेको छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।